तपाईँ पूर्व मेयरको छोरो पनि अब राजनीतिमा आउने सम्भावना चाहिँ छ कि छैन तपाईँको?
तपाईँलाई म अब सिधै भन्नुपर्दा अब मलाई चाहिँ राजनीतिमा रुचि छैन भन्नुपर्दा।
सुशान्त सर, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
सर, त्यो जुन अडियो सार्वजनिक भयो नि, तपाईँ मार्फत नै सार्वजनिक भयो, त्यो अडियो चाहिँ अहिले एआईले बनाएको हो कि भनेर आशंका पनि भएको छ कि त्यो एआईले बनाएको हो, तपाईँले बनाउनु भएको हो त्यसरी?
हजुर हजुर हजुर। तपाईँको यो विषयमा मैले पनि सुनिरहेको छु, हाम्रो ज्ञानु चामलिङ राई अब काका बडा नै हुनुहुन्छ उहाँ। अब उहाँलाई एआईको अब ठिकै छ, धेरै ज्ञान रहेछ, तर त्यो चाहिँ एआई होइन भनेर म चाहिँ पुष्टिकरण दिन चाहन्छु। मेरो आवाज सुनिराख्नु भएको होला र त्यो अडियोमा गएर पनि आवाज सुन्नु होला, त्यहाँ मेरै आवाज छ। र मिलन बान्तावा राईहरूलाई त तपाईँ श्रमदाताहरूले चिनिराखेकै हो, उहाँको आवाज त चिन्नु नै हुन्छ र मेरो आवाज चाहिँ यस्तो छ है, त्यहाँ अडियोमा गएर एकताल पुष्टिकरण पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु दर्शकहरूलाई।
तपाईँ त्यो अडियोलाई प्रयोगशालामा टेस्ट गर्न पनि तयार हो, परीक्षण गर्न तयार हो?
एकदम एकदम एकदम
उहाँले जहाँ गएर परीक्षण गराउँछु भन्दा पनि।
जहाँ जानुहोस्, दुनियाँको जुनसुकै कुनामा जानुहोस्, त्यो एआई हुँदै होइन, म बोलेको हो मिलनसँग प्रत्यक्ष होइन, त्यही हो कुरा।
अर्को कुरा चाहिँ मिलन बान्तावालाई तपाईँले चाहिँ धम्की दिएर डर देखाएर बोल्न लाउनु भयो भन्ने पनि आरोप छ तपाईँमाथि।
त्यस्तो त अब तपाईँको त्यो भिडियोमै छँदैछ त, मजाले मैले मिलन बान्तावा राई भनेको मेरो अब स्कुलको सिनियर दाई पनि हो र उहाँले अब त्यस्तो काम गर्दाखेरि सुरुमा मलाई रिस उठ्नुभन्दा पनि एक प्रकारले चित्त चाहिँ दुखेको थियो। अब दाजुले के सोच्नुभयो, भाइहरूको कर्मथलो हो, घर हो होइन, त्यो चाहिँ सोच्नु पर्थ्यो एउटा, भोलिको दिनमा के हुन्छ भन्ने कुरा, कन्सिक्वेन्सेसहरू चाहिँ उहाँले सोच्नु भएन, गर्नुभयो र अहिले यो अवस्था सिर्जना भएको छ।
भनेपछि धाक धम्की र डर देखाएर बोल्नु लाउनु भएको चाहिँ होइन।
त्यस्तो केही हुँदै होइन, त्यहाँ अडियोमा पनि मजाले गएर सुन्नु सक्नुहुन्छ, मैले त्यहाँ भनेको छु तपाईँको एक्लैको आँट त हुँदैन यो, तपाईँको माथि त हुन्छ मान्छेहरू चलाउने तपाईँलाई होइन। अनि र उहाँले खोल्नु पनि भएको छ नामहरू, र म भनिदिन्छु पनि सिधै, हाम्रो मासु व्यापारी बिआरसीको चलचित्र हाम्रो धरानको मासु व्यापारी समीर तामाङको नाम झिकिएको छ र हाम्रो मेयर साहबसँग काठमाडौँ जानुहुने उहाँको यसरी यसरी हिँड्ने मान्छे प्रसाद राई, उहाँको पनि नाम निस्किएको छ। यति भइसक्दा पनि उहाँहरू धरानमा छाती खोलेर अझै हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै हिँडिराख्नु भएको छ। त्यो देख्दाखेरि चाहिँ मलाई यो के हो जस्तो चाहिँ लाग्छ।
मिलन बान्तावा चाहिँ तपाईँले दाई पनि भन्नुभयो, बाल्यकालदेखि चिनजान हो तपाईँहरूको?
एकदम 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 मिलन दाई भनेको अब उहाँको अब अङ्कल आन्टी पहिल्यैदेखि सानोदेखि चिनिरहेको, अब त्यही हो दाईको चाहिँ के बुद्धि बिग्रियो भन्नु कि अब के उहाँले अब एउटा मान्छेको विवेक प्रयोग गरेर सोच्नु सक्नु भएन भन्नु कि अब के भन्नु, त्यो त उहाँले अपराधै गर्नुभएको छ। उहाँले त्यो अपराधको अब कानुन हिसाबले सजाय चाहिँ भोग्नै पर्छ जस्तो लाग्छ मलाई।
उहाँ त पूर्ण बान्तावाजीको दाई पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, पूर्ण दाई भनेको नि एकदम हाम्रो सँगै बस्ने, सँगै खाएको, सँगै होटलमा अब कामहरू गरेको, म्युजिकको हामी सँगै दाजुभाइहरू हो। अब त्यही हो, पूर्ण दाईलाई पनि यो कुरामा चाहिँ बिचमा ल्याउनु मिल्दैन जस्तो लाग्छ मलाई, किनकि अब दाजुले गर्यो, दाजुले त गल्ती गरिहाल्यो, तर दाजुको गल्तीले भाइलाई चाहिँ यो कुरामा मुछ्नु मिल्दैन जस्तो लाग्छ। र पूर्ण दाईले गलतलाई गलत र सहीलाई सही चाहिँ भन्नुहुन्छ। अब सोसियल मिडियामा नभने तापनि हाम्रो भित्रभित्रै कुराहरू हुँदाखेरि दाइले भाइ गल्ती गरेको छ, अब त्यसले भोग्नुपर्छ सजाय चाहिँ जस्तो कुरा गर्नुहुन्छ।
मिलन बान्तावा चाहिँ हाम्रो श्रमदाता होइन, कहिलेकाहीँ ढुङ्गा बोक्दैमा श्रमदाता हुन्छ र हामी ठेक्का लिन सक्छौँ र भनेर प्रश्न गर्नुभएको छ तपाईँहरूले।
ए हजुर, त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँ अब एकदम नियमित श्रमदाता हो र उहाँको हरेक मिना सिंहदेखि लिएर हर्क साम्पाङदेखि लिएर सबैसँगको फोटो पनि छ। हजुरले अब फेसबुकमै मिलन बान्तावा राईको फेसबुकमै गएर हेर्नुभयो भने त्यहाँ श्रम बाहेक अरू केही पनि छैन। त्यसपछि अर्को कुरा के भन्नु चाह्यो भन्दाखेरि अस्ति तपाईँकै इन्टरभ्यूमा ग्रिन टीमा मिलन बान्तावा राई चाहिँ तपाईँहरूको सदस्य हो कि होइन भन्दाखेरि उहाँ अकमकाउनु भयो। उहाँले आफ्नो के अरे सचिवज्यू कि कसलाई सोध्नुभयो, हजुर प्रेम श्रेष्ठलाई सोध्नुभयो।
सर, प्रेम श्रेष्ठलाई सोधेको थिएँ।
त्यहीँबाट पनि प्रष्ट देखिन्छ कि उहाँ केही न केही नराम्रो काम गर्दै हुनुहुन्छ भनेर त्यहाँ अनुहार हेरेर पनि चिन्न सकिन्छ है मान्छे चाहिँ भन्ने कुरा म दर्शकबिनहरूलाई पनि यसो भन्न चाहन्छु।
ज्ञानु चामलिङजीको चाहिँ जो चाहिँ अहिले क्युआरटी टिमको संयोजक पनि हुनुहुन्छ, कोअर्डिनेटर पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो श्रीमती बितेको मैले फोटो राख्दाखेरि पनि 3 वर्ष भयो, त्यो फोटो राख्दा पनि मेरो फेसबुकमा चाहिँ कमेन्टमा गएर चाहिँ त्यो मिलन बान्तावा र तपाईँ बोलेको भिडियो चाहिँ अडियो चाहिँ हालिदियो, कति साह्रो एउटा मानवता नभएको मान्छेहरू रहेछन् पनि भन्नुभएको छ तपाईँहरूले।
हजुर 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 होइन ठिक हो, उहाँको भनाइ पनि ठिक हो, तर मानवता त अब यहीँ देखिहाल्यो त। तपाईँको मिलन बान्तावा राईले जे जे काम गर्नुभयो त्यो चाहिँ मानवता थियो कि थिएन त?
त्यो काममा? त्यो काम अराउनेहरूको चाहिँ मानवता छ कि छैन त? त्यो त क्वेसन गर्नु सक्नुपर्छ नि त। उहाँको श्रीमती बितेको पोस्टमा ल त्यो गर्यो, ल पीडित पक्षले त त्यो गर्नु पायो नि त, जनता समक्ष त्यो पुर्याउनु पायो नि त, प्रुफहरू एभिडेन्सहरू। तपाईँहरू चाहिँ यत्रो होटेल मान्छेको जनधन ल पार्टी कार्यालयसम्म ठिकै छ, मान्छेको प्राइभेट प्रपर्टीमा ल तोडफोड मात्रै भए पनि एउटा कुरा, भित्र छिरेर एउटा रुम एउटा सिन्का एउटा टेबल नहुने गरी गर्नु, त्यो चाहिँ कहाँसम्म मानवताको कुरा हो भन्छु। र उहाँहरूले यस्तै कार्यलाई सपोर्ट गर्नु चाहिँ त्यो चाहिँ कहाँसम्मको मानवताको कुरा हो भन्छु म चाहिँ। तपाईँको गल्लादेखि त लग्यो लग्यो, अब भन्नुभएको छ बाबाले पनि, अब 8 लाख ऋण गरेर यहाँ हामी कन्स्ट्रक्सन गर्दैछौँ, 8 लाखबाट 2 लाख रुपियाँ चाहिँ तिरिसकेर 6 लाख रुपियाँ थियो, त्यो 6 लाख रुपियाँ रकम चाहिँ आन्टीले लुकाउनु खोज्दा त्यहाँ दराजबाट निकालेर बाहिर लानु खोज्दाखेरि चाहिँ केटाहरू आएर हातैबाट खोसेर लगेको भनेर, हातैबाट एकदम।
हातैबाट लग्यो है।
हजुर, लुटपाटै देखियो इन्टेन्सन। र तपाईँको त्यही हो, अब हर्कजीलाई धरानमा जो पनि सुझाव दिन चाहनुहुन्छ, जो पनि हल्का थोरै विरोध गर्न चाहनुहुन्छ, उहाँहरू सबैजनाको घर एउटा एउटा छान्दै हानिएको छ। र यो एकदमै प्रि प्लान्ड हो, यो मिलन बान्तावा राईले मात्रै गर्नु सक्ने कुरा हुँदै होइन। यो हामी नेपाली जनताले, धरानी जनताहरूले बुझ्नुपर्छ। र मिलन बान्तावा राई र म बोलेकै अडियो हो त्यो, त्यहाँ खुली पनि सकेको छ, त्यहाँ भनेको छ मिलन बान्तावा राईले स्वतन्त्र नागरिक समाजको अध्यक्ष नै हुनुहुन्छ, अध्यक्षकै नाम आएको छ मासु व्यापारी समीर तामाङज्यूको। र त्योभन्दा बेसी हामीले इभिडेन्स चाहिँ दिनु सक्छौँ जस्तो लाग्दैन। हरेक फोटो भिडियो अडियो सहित हामीले एभिडेन्स दिइसकेका छौँ र पुलिसले पनि गर्दै हुनुहुन्छ होला इन्भेस्टिगेसनहरू। तर त्यही अब त्यति एभिडेन्स हुँदा पनि उहाँहरू
तपाईँहरूलाई अर्को प्रश्न पनि गर्नुभएको छ, तेर्साउनु भएको छ उहाँहरूले। के भन्नुभएको छ भने चाहिँ भानुचोकमा त्यो त अरबौँ करोडौँको घर थियो होइन, त्यो चाहिँ नजलाउने, लुटपाट नहुने, तोडफोड नहुने, किन नेताहरूकै घर छानी छानी तोडियो त?
ए हजुर हजुर हजुर
यो उहाँले आफूले आफूलाई सोध्नु पर्दैन भन्ने प्रश्न।
हो, त्यहीँबाट पनि तपाईँको प्रश्न हुन्छ कि उहाँहरू नै यो पछाडि हुनुहुन्छ भनेर चाहिँ त्यहाँबाट पनि प्रश्न हुन्छ तपाईँको।
तपाईँले जुन अडियोमा बोल्नु भएको छ नि, जे भए पनि हर्क साम्पाङज्यू भोलि प्रमाणित भयो भने उहाँलाई पनि कारवाही हुनुपर्छ, त्यसमा त दुई मत छैन।
हजुर हजुर हुनुपर्छ, दुईमा छैन।
तर तपाईँले जसरी हर्के भनेर शब्द प्रयोग गर्नुभएको छ, एउटा पूर्व मेयरको छोरो जेनजी एजको उमेरको, अब त देशै युवाले चलाउनुपर्छ भन्ने युवाको शब्द चयन चाहिँ गतिलो भएन भन्ने कुरा पनि उठेछ हजुरमाथि।
हजुर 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 हजुर। अब यस्तो हो तपाईँको, हामी जेनजी हामी नै थियौँ त्यहाँ भानुचोकमा आन्दोलनमा, हामी नै थियौँ त्यहाँ प्रोटेस्टभरि हिँड्ने। तर किन यो भानुचोकको प्रोटेस्ट सकिसकेपछि भएको कुरा हो नि त, यो त जेनजीले गरेको होइन। तपाईँ यो त फेन्जी जेनजी गन्जी फेन्जी के भन्नुहुन्छ त्यस्तोहरूले गरेको हो यो त। उहाँले गरेको काम अब हामीले सिधै भन्छौँ, हर्कजीकै अब आसेपासेहरूकै नेतृत्वमा भएको छ यो जति पनि आगजनी तोडफोड भएको छ धरानमा। बिस्तारै खुल्छ पनि जस्तो खुल्नुपर्छ। हर्क साम्पाङ नै नभनौँ, तर अब हर्क साम्पाङकै अध्यक्ष, हर्क साम्पाङकै तपाईँको राइट ह्यान्ड लेफ्ट ह्यान्डहरूको नाम निकालिसकेपछि, उहाँहरूको नाम झिकिसकेपछि हर्क सर चाहिँ कसरी संलग्न हुनुहुन्न भन्ने प्रश्न आउँछ कि हर्क साम्पाङजीले धरानको बारेमा केही पोस्ट गर्नुभएको छ त यो आगजनी तोडफोडको बारेमा, त्यो पनि शङ्कास्पद विषय भयो नि त।
कार्यपालिका बैठकमा स्पष्ट के भन्नुभयो भने चाहिँ मसँग पूर्व मेयरको नम्बर पनि थिएन, अर्को कुरा भाटभटेनी पनि एमालेको भन्दै जलाएको छ, धरानमा सरकारी कार्यालय एउटा पनि जलेन, त्यो मेरो कारणले जलेन भन्ने खालको दिनुभएको छ अभिव्यक्ति।
हजुर हो, त्यही अब यो कुराले पनि उहाँले दिइसक्नुभयो स्पष्टीकरण, मै छु है यो पछाडि चाहिँ मैले गर्नु खोजेको हो। अब मैले गर्दाखेरि मैले नगरपालिका त बचाएँ, तर मान्छेहरूको घर फुटाउनु चाहिँ मैले लगाएको हो टाइप्सको कुरा गर्नुभयो उहाँले होइन। अनि त्यही हो, अब धरानमा यत्रो हुँदाखेरि उहाँ मौन बस्दाखेरि चाहिँ हामी युवाहरूलाई पनि एक किसिमको नराम्रो फिल चाहिँ भएको छ।
हर्क साम्पाङज्यूलाई तपाईँले जति रिस उठे पनि त्यो अडियो त सार्वजनिक भयो सर, हजुरले नै गर्नुभयो।
हजुर हजुर
हर्क साम्पाङ मात्रै भनेको भए पनि हुन्थ्यो, मेयरज्यू भने हुन्थ्यो, हर्के चाहिँ किन भन्नुभयो भन्ने कुरा है।
होइन, त्यो त अब त्यही हो तपाईँको, अब यत्रो घरको क्षति भएको छ, कर्मथलो हाम्रो यो सबै क्षति भएको थियो। अब त्यति बेला रिसको बेलामा त्यो स्वाभाविक नै हो तपाईँको, अर्केसम्म भन्नु केही मुख त मैले छाडेको छैन नि त, अर्के हलदार हो कि अर्के के हो नि, अब उसलाई नै भनेको हो भने पनि होइन नि त, त्यस्तो लाग्छ है मलाई चाहिँ। अब त्यति रिस उठ्दासम्म मिलन बान्तावा राईसँग म त्यति काम भएर बोल्नु भनेको चाहिँ ठुलै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले संयमता अपनाएकै हो होइन।
हजुर, अपनाएको।
सो यो मिलन बान्ताको ज्यान चाहिँ जोखिममा छ तपाईँहरूबाट पो भन्ने प्रश्न पनि आयो। भोलि केही भयो भने उहाँले जिम्मा लिनुपर्छ।
त्यो चाहिँ हामी त्यस्तो मान्छे हुँदै होइनौँ। हेर्नुहोस्, बाबाले अब राजनीतिक जीवन, राजनीतिबाट पनि पुरै रिटायर भएर अहिले पार्टी कुनै पार्टीमा हुनुहुन्न थियो उहाँ होइन। अब त्यही हो, अब भ्रष्टाचार गरेको भए उहाँहरूले ल कानुनी रूपमा आएर होइन भन्नुभएको छ त, भ्रष्टाचार ल प्रुभ भयो भने राष्ट्रकरण गरिदेऊ सम्पत्ति, त्यति भन्दा भन्दै कानुनी रूपमा जानु छोडेर अनि घर भत्काउनु, घर तोडफोड गर्नु, घर लुटपाट गर्नु आउनु त मिलेन नि त। त्यो त कहाँको कानुनले भन्छ त्यस्तो गर्नु मिल्छ भन्नाले।
हजुर चाहिँ यो कञ्चनजङ्घा होटलको केमा हुनुहुन्छ? मेन सञ्चालकमै हुनुहुन्छ कि
कञ्चनजङ्घा होटेलको अब त्यही हो, बाबा भइहाल्यो यहाँको ओनर। अब बाबापछि त हामीले नै हेर्नुपर्ने हो, त्यो जिम्मेवारी त एकदम।
टोटल तपाईँले हेरिराख्नु भएको? दाजु चाहिँ के गर्नुहुन्छ हजुरको?
दाजु अहिले तपाईँको मेरो काठमाडौँमा लिटल एन्जल्स स्कुल छ, ऊ दाजु चाहिँ त्यहाँ क्यान्टिन चलाउँदै थियो र ऊ पनि अब काठमाडौँमा जेनजीको आन्दोलनमा ऊ पनि जस पार्टिसिपेट थियो, तर किन यस्तो भयो त भन्ने खालको प्रश्न आयो लास्टमा।
भनेपछि तपाईँ अहिले पनि व्यवसायमा टोटल हुनुहुन्छ है, यहाँ बुवा पछाडि टोटल ह्यान्डलिङ तपाईँले गरिराख्नु भएको।
एकदम हजुर हजुर हजुर।
तपाईँले राजनीतिक चेत चाहिँ कतिको राख्नुहुन्छ सर?
राजनीति बडो मलाई चाहिँ राजनीति मैले बुझेको थिइनँ, तर योपालि चाहिँ अब म राजनीति कुनै राजनीतिक पार्टीमा आबद्ध पनि छुइनँ हेर्नुहोस् होइन, तर योचोटि चाहिँ हाम्रो हर्कजीको स्वतन्त्र पार्टीले राजनीति सिकाइदियो मलाई।
राजनीतिक चेतना नराखिकन धर पाउनु भएन।
पाइएन
म व्यवसाय मात्रै गरेर सरकारलाई ट्याक्स तिरेर बस्छु भन्दाखेरि चाहिँ नेपालमा त्यो वातावरण छैन होइन?
छैन रहेछ हजुर।
कुनै न कुनै पार्टीको आड भरोसा चाहिँ लिनै पर्ने देखियो होइन?
होइन, त्यस्तो पार्टीको आँट भरोसा नै लिनुपर्छ जस्तो लाग्दैन मलाई। तपाईँको जुन चाहिँ अब पहिलाको पार्टीहरूको राजनीति खासै वास्ता पनि लाग्दैन थियो होइन, अब त्यही अब पार्टीहरूको के भरै छैन, अब मान्छेहरूले सबै भनिन्छ होइन। तर यो पर्दाखेरि चाहिँ हाम्रो होटलमा जुन पर्यो यति बेला चाहिँ हाम्रो हर्कजीको राजनीति देख्नु पाइयो, राम्रो खेल्नु हुँदो रहेछ उहाँले राजनीति।
हर्कजीको राजनीति चाहिँ कस्तो रहेछ सर हजुरको बुझाइमा? तपाईँ युवा पनि हुन्छ, एउटा युवाको दृष्टिकोणमा, पोइन्ट अफ भ्यूबाट।
अब दृष्टिकोणमा उहाँलाई अब कस्तो भन्नु राजनीति, अब उहाँ त माथि नै माथि बस्नुभएको छ, तर उहाँले पिउसोहरू खटाइराख्नु भएको छ। उहाँकै पिउसोहरू आएर होटलमा जे जे हरकत भयो सबै क्यामेरामा अब रेकर्ड पनि छ। र उहाँले अब त्यही हो, मिलन बान्तावा राई अब श्रमदातै होइन जस्तो कुरा गर्नुहुन्छ, त्यो त प्रष्टै। अनि उहाँहरूको त अब त्यो त्यहीँनिर उहाँहरूले ढाँट्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहीँबाट प्रष्ट हुन्छ कि।
चुनावभन्दा अगाडि हर्क साम्पाङज्यूलाई चिन्नुहुन्थ्यो हजुरले?
चुनावभन्दा अगाडि चिनेको हो हर्क साम्पाङ, अब हिँड्नुहुन्थ्यो एक्लै एक्लै होइन, माइक बोकेर स्पिकर बोकेर। हामीले पनि अब सही कामलाई त हामीले पनि त सपोर्ट गर्छौँ नि त, हामीले भोट दिएर जिताएको हो हर्क साम्पाङलाई पनि।
तपाईँको बुवाले पनि बेला बेलामा सुझाव दिने गर्नुहुन्थ्यो हर्क साम्पाङज्यूलाई होइन?
हजुर त्यही त भने त तपाईँलाई हर्क,
म पनि अहिले एमाले छोडेर स्वतन्त्र छु, तपाईँ पनि स्वतन्त्र, मिलेर गरौँ भन्ने कुराहरू पनि काहीँ काहीँ देखिन्थ्यो पहिला।
हजुर हजुर, त्यस्तो साह्रो मिलेर भन्दा पनि अब हर्क साम्पाङजी अब के भन्नु, अब उहाँ जस्तो खतरा कोही छैन जस्तो गर्नुहुन्छ, कसैको सुझाव पनि लिनु चाहनुहुन्न, तर त्यो पदमा पुगिसकेको व्यक्तिले सुझाव आफूभन्दा ठुलोले दिएको होस् कि सानोले दिएको होस् होइन, सुझावलाई लिएर चाहिँ कसरी जाँदा ठिक हुन्छ भनेर सोच्दाखेरि चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
मिलन बान्तावाला हर्क साम्पाङको टिमबाट चाहिँ 17को वडाध्यक्ष दिने कुरो पनि बाहिर सुनिन्छ, तपाईँ अलिक नजिक पनि हुनुहुन्छ, के यो तपाईँले सुन्नुभएको थियो?
हजुर हजुर, त्यो त नजिकको मान्छे हो म त थाहा छ नि दाइलाई भेटेदेखि नै दाइको त अब टार्गेटै 17को वाडा नि, 17को वाडा खान्छु। अब हर्क साम्पाङको पछि पछि त हिँडिरहेको छु, मान्छेहरूले अब मलाई त्यसै पनि हर्क साम्पाङको पछि लागेपछि त राम्रै काम गर्छ होला भनेर सोध्छ भनेर अब उहाँले गर्दै हुनुहुन्थ्यो। अब चुनाव पनि आउनु आँटिसकेको थियो, मिलन दाईलाई पनि लोभ दियो होला, तेरो त फिक्सै 17को नभए त्यस्तै अब तँलाई ठाउँमा पुर्याइन्छु भनेर लोभ दिनुभयो होला। र मिलन दाईले पनि आफ्नो कर्तव्य पुरा गर्नुभयो इमान्दारी साथ, श्रमदाताको इमान्दारिता देखियो त्यहाँ पनि, इमान्दारी साथ पुरा गर्नुभयो। तर अहिले आएर चाहिँ त्यो तँलाई ठाउँमा पुर्याइन्छु भनेको हर्क सरले चाहिँ चिन्दिनँ भन्न थालिदिनु भयो कि। मिलन दाईलाई पनि एकदम अब माया पनि लाग्छ दाईको, अब दाई हो होइन, उहाँले अब गर्नुभन्दा अगाडि खै के सोचेर गर्नुभयो, तर अब त्यही हो, रिसभन्दा पनि माया पनि लाग्छ दाईको, अब चिनिरहेको दाई
तपाईँलाई पनि भन्नुभएको थियो मलाई वडाध्यक्ष दिँदैछ भनेर,
दिँदैछ भन्नाले पनि अब उसको कुराहरू सुने बापत चाहिँ 17को वाडामा चाहिँ जस योपालि चाहिँ क्यान्डिडेटमा हुन्छु टाइप्सको हुन्थ्यो उहाँको कुराहरू।
वडाध्यक्षमा उहाँको इच्छा चाहिँ थियो।
थियो एकदम स्वार्थ त लुकेको हुन्छ नि त मान्छेभित्र।
मिलन बान्तावा कहाँ छ तपाईँहरूलाई थाहा छ भन्ने कुरा छ, तपाईँहरूलाई थाहा छ त?
हामीलाई ट्याक्कै थाहा छैन मिलन बान्तावा राई कहाँ जानुभयो भनेर। पहाडतिर भोजपुरतिर कता अब हल्ला चाहिँ छ, भोजपुरको यो गाउँपालिका यो घर भनेर चाहिँ खुलेको छैन। त्यो खुलेको भए त अब प्रहरीहरूले नियन्त्रणमा लिइहाल्नुहुन्थ्यो होला। अब
तपाईँहरूले जुन किटानी जारी दिनुभयो फेरि फलोअपको लागि गइराख्नु भएको छ कि छैन?
छैन अहिले अब पुलिसलाई पनि अब तपाईँको राष्ट्रको अब हालत नै अब होइन अहिले नराम्रो नाजुक नै छ। अब पुलिसलाई पनि अब अलिकति पावरमा आउनु अलिकति टाइम लाग्छ नै जस्तो लाग्छ र उहाँहरूले पनि भित्रभित्रै गरिराख्नु भएको छ भन्ने लाग्छ मलाई।
हर्क साम्पाङलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर हजुरकै बुवाले भन्नुभएको थियो होइन?
हजुर एकदम त्यो जो कोही होस् मान्छे यसमा संलग्नता छ उनीहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ र कोही मान्छे पनि कानुनभन्दा माथि चाहिँ छैन जस्तो लाग्छ।
तपाईँलाई एक्लैले आँट गर्यो भन्ने चाहिँ तपाईँहरूलाई लाग्दै लाग्दैन?
ओ हजुर त्यही हो। उहाँ त सामान्य नागरिक, अब 17 वडा नम्बर 17 मा बस्नुहुन्थ्यो। उहाँको एक्लैको आँट त हुँदै होइन। उहाँले किन चाहिँ गर्नुहुन्थ्यो र यस्तो काम? उहाँको के रेसिपी थियो र? उहाँले कति मान्छेहरूलाई त चिन्नु पनि हुँदैन थियो होला सायद। जुन जुन मान्छेको घरमा तोडफोड गर्नु जानुभयो उहाँले सायद मजाले बोलचाल थिएन होला, मजाले चिन्नु पनि हुँदैन थियो होला। उहाँले त अब निर्देशनमै त गरेको हो तपाईँको।
तपाईँले के खानु भएको थियो दाइ पनि भन्नुभएको छ, उहाँ सोध्नुभयो त्यो।
मैले त तपाईँको प्रोटेस्टमै मैले देखेको थिएँ दाजु, मिलन दाईलाई देखेको। आमामा खुट्टा त भुइँमै छैन नि, उफ्रेको उफ्रेकै। अब केटाहरू पनि उसको त्यस्तै त्यस्तै क्या पछाडि। मैले पुतल लाइनमै दाजुलाई प्रोटेस्टमा देखेको थिएँ। हो त्यही कुरा मैले झिकेको। के चाहिँ खानुभएको थियो दाजु? कसैले खुवाएको भन्दा पनि अब त्यत्रो भएको मान्छेलाई खुवाइराख्नुपर्छ र? उहाँले आफै खाएको होला नि। उहाँले चाहिँ उहाँभन्दा भाइहरूलाई चाहिँ खुवाउनु सक्नु भएको हुन्छ देखिन्छ।
त्यहाँनिर तपाईँहरूमाथि फेरि अर्को उठेको प्रश्न, पूर्व पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष जनक ऋषि राईले मलाई प्रयोग गर्यो भन्ने खालको पनि उहाँले भड्काउन खोज्यो भन्ने पनि बोल्नु भएको छ नि तपाईँसँग। अनि जनक ऋषिलाई चाहिँ किन हाल्नु भएन तपाईँहरूले, किन हर्क साम्पाङको टिमलाई मात्रै किटानी जारी दिनुभयो भन्ने प्रश्न पनि उठेको छ।
हजुर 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 हजुर। त्यो तपाईँको यस्तो जनक ऋषि राई भनेको अब हर्क साम्पाङसँग पहिल्यैदेखि डिस्कस भइरहेकै मान्छे हो तपाईँको होइन?
आन्दोलन पनि गर्नुभयो उहाँले हर्क साम्पाङको विरुद्धमा हो
हजुर हजुर। अनि त्यो हिसाबमा मिलन दाईले चाहिँ के भन्नु खोज्नु भएको थियो भन्दाखेरि यो पछाडि तपाईँको टाउकेहरू चाहिँ को हो त? तपाईँलाई निर्देशन दिनेहरू चाहिँ मान्छे चाहिँ को नाम चाहिँ खुलाइदिनुहोस् न दाइ, मलाई अरू त्यो पार्टीगतमा जानु छैन होइन, हाम्रो होटेल तोडफोड भएको छ त्यस्तो टाइपको कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि भाइ यसको सबभन्दा टाउके चाहिँ मनोज भट्टराई हो भन्नुभयो हो। त्यो त अब हुनै सक्दैन, किनकि मनोज भट्टराईकै घरमा त्यहाँ आगजनी तोडफोड गर्नु पुगेका थिए उनीहरू। त्यो त सिधै राजनीति खेल्नु खोजेको हो नि त यो स्वतन्त्रका श्रमदाताहरूले। अनि मैले सिधै भने दाइ राजनीति नखेल्नु खोज्नु, म कुनै राजनीतिक पार्टीमा आबद्ध छैन, मेरो घर नोक्सानी भएको छ, यो निर्देशन दिनेको नाम मात्रै खुलाइदिनु तपाईँले, त्यति मात्रै गरिदिनु, अरू राजनीति अरू के कसो मलाई वास्ता छैन भनेर मैले प्रष्टै भनेको छु दाइलाई।
भने जनक ऋषिको हात चाहिँ छैन।
हजुर त्यही हर्क साम्पाङजीको अब विरोधमा हुनुहुन्छ र उहाँलाई पनि तान्नु खोज्नुभएको जस्तो लाग्छ। अब मनोज भट्टराईको नाम लिनुपर्ने के कारणै थिएन जस्तो लाग्छ मलाई यो कुरामा, किनकि उहाँकै अब घर भत्काउनु हिँडिरहेछ, अब उहाँकै नाम लिनु त मिलेन नि त उसले, मिलन राईले।
त्यो रात सेतो कफन बाँधेको टिम थियो नि एउटा घर बचाउने अभियान, त्यो टिमले पो आगो लगाएको हो कि भन्ने पो उहाँहरूको त फेरि कुरो छ।
हजुर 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 हजुर।
तपाईँलाई त्यस्तो लाग्छ?
त्यो चाहिँ कस्तो हो भन्दाखेरि प्रश्न गराइदिन्छु म तपाईँको। अब हामीलाई यहाँ अब 5 मिनट अगाडि मात्रै थाहा भएको भए पनि यत्रो अवस्था आउँदैन थियो होइन। हामीलाई यो केही पत्तो भएन, एक्कासी भयो यो घटना। अब यहाँ हुँदा मन्जु भण्डारीकोमा हुँदाखेरि तपाईँको उता त थाहा पाएँ नि त, त्यहाँ पनि आउँदैछन्, आउनु सक्छन् भन्। त्यहाँ चाहिँ सेतो फेता लाएर चाहिँ अब आफ्नो घर फोड्नु आउँदैछ भने त रक्षा त गर्नै पर्यो, तपाईँको पुलिस पनि छैन, प्रशासन पनि छैन, केही छैन, अब रक्षा त गर्नु पर्यो नि त। त्यो भएको हुनाले चाहिँ त्यहाँको अब मनोज भट्टराई लगायत तिलक राई अङ्कलहरूले त्यहाँ अब खटाउनु भएको थियो होला सेतो फेटा लाएर, अब नझुकोस् मान्छे भनेर त्यहाँ सेतो फेटा लाएर त्यहाँबाट खेदाइए पनि छ, कुटेर खेदाएछन्। अब त्यो सेतो फेटा लाउनेले यो काम गरेको होइन भनेर म जानकारी दिन चाहन्छु। त्यो चाहिँ घरको संरक्षणको लागि चाहिँ गरेको हो त्यो काम।
त्यो त्यति नगरेको भए उनीहरूको घर पनि जल्थ्यो,
जल्थ्यो जल्थ्यो मजाले।
आफ्नो घर जोगाउनलाई मात्रै त्यो गरेको रहेछ होइन?
हजुर हजुर। अब प्रशासन नभएपछि आफ्नो घर त जोगाउनु पऱ्यो, घर बनाउनु त सजिलो छैन, सबैलाई थाहा छ मान्छेहरूलाई होइन।
निवर्तमान मेयरज्यू र धरान नगरको अध्यक्ष एमालेको अध्यक्षज्यूले चाहिँ यदि हामीलाई पुलिस प्रशासनले सहयोग गरेन, यत्रो एभिडेन्स दिँदा पनि पक्राउ गरेन भने चाहिँ हामी घर घरमा गएर समातेर बुझाउँछौँ भन्नुभएको थियो अस्तिको किटानी जाहेरी दिँदाखेरि।
ए हजुर हजुर।
तपाईँहरू घर घरमा गएर समात्ने हो उहाँहरूलाई?
त्यस्तो अब उहाँहरूले त्यस्तो कदम चाल्नुभयो भन्दैमा हामीले त्यो कदम चाल्यौँ भने त हामी नै गल्ती परिहाल्छौँ नि।
उहाँहरूले अब के भन्नु, गु खायो भन्दैमा हामीले पनि त खानु मिलेन नि त। कानुनले हेर्छ बिस्तारै, कानुन राज्य हो नेपाल। अब इभिडेन्सहरू अब को संलग्नता कसको छ उहाँहरूलाई कारबाही चाहिँ हुनुपर्छ र कारबाही नभए बापत हामी त्यो अब घर घरमा गएर समात्ने त होइन, अब जस प्रशासनलाई दबाब चाहिँ दिइराख्ने।
तपाईँहरू कानुनलाई पालना गर्नुहुन्छ, हुलुङ्गा यो अशान्ति मचाउने काम चाहिँ गर्नुहुन्न।
हजुर एकदम एकदम हजुर।
तपाईँ पूर्व मेयरको छोरो पनि अब राजनीतिमा आउने सम्भावना चाहिँ छ कि छैन तपाईँको?
तपाईँलाई म अब सिधै भन्नुपर्दा अब मलाई चाहिँ राजनीतिमा रुचि छैन भन्नुपर्दा, किनकि यो राजनीति भनेको अब बडो नराम्रो खेल लाग्यो मलाई। मजा अब त्यो राजनीति बुझ्नु अब टाइम पनि लाग्छ, तर यो छोटो अवधिमा मैले बुझेँ, जति बुझेँ यो राजनीति चाहिँ बुझ्नु चाहिँ पर्छ, बुझिराख्नु चाहिँ पर्छ, हजुर चेतना चाहिँ राख्नुपर्छ, तर गर्ने चाहिँ नगर्ने आफ्नो ठाउँमा छ।
चेतना चाहिँ राख्नुपर्छ, गर्ने नगर्ने आफ्नो ठाउँमा।
म चाहिँ यो राजनीतिमा जस पछिको दिनमा राजनीतिमा चाहिँ मलाई खासै चासो चाहिँ छैन।
तपाईँको बुवालाई त अख्तियारमा मुद्दा पनि हाल्नु भएको रहेछ नगर प्रमुखले है, के शीर्षकमा हालेको थाहा छैन तपाईँलाई?
हजुर हजुर, त्यो चाहिँ थाहा छैन। हजुर
10 वर्ष शासन गर्नुभयो जुन धरानमा, उपमेयर पनि हुनुभयो होइन, दुई कार्यकाल त मेयरकै चलाउनु भयो, चर्चित मेयर हो नि त तपाईँको बुवा पनि।
हजुर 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 एकदम।
धरानमा मेयरको नाम आउँछ भने उहाँको पनि नाम आउँछ होइन।
हो
तपाईँको बुवामाथि यति प्रश्न किन उठ्यो जस्तो लाग्छ अहिले आएर?
अहिले आएर अब त्यही हो, अब मेन त अब पार्टीले भन्दा पनि अब पार्टीभित्र भएको त्यो मान्छेहरूको त्यो विकृतिले गर्दाखेरि बिग्रेको हो नि त पार्टी त। अब जस्तै अब हर्क साम्पाङ सरले पनि पार्टी खोल्नु भएको छ, उहाँ भ्रष्टाचारै गर्दिनँ भन्नुहुन्छ। अब त्यो मिलन बान्तावा राईले पनि अब के भन्नुभएको छ भन्दाखेरि भिडियोमा हर्क साम्पाङ हर्के भनेको उसले नै भनेको छ, हर्के भनेको चेन्जेस चाहने मान्छे हो, तर उहाँको पार्टीभित्र चाहिँ भाइ दुई तिनजना अब भ्रष्टहरू निस्किए भन्ने खालको कुरा गर्नुभएको छ। हर्क साम्पाङजी तपाईँले भ्रष्टहरू त खोज्नु भन्नुभएको छ, तर आफ्नै पार्टीमा भएको भ्रष्टहरू त्यहीँ अगाडि काम गरिरहेको देखेर, तपाईँलाई साथ दिइरहेको देखेर उहाँहरूलाई चाहिँ किन प्रश्न गर्नु हुँदैन? उहाँहरूले भ्रष्टाचारी गरेको चाहिँ किन खुलाउनु मान्नु हुँदैन? किन प्रशासनमा जानु हुँदैन? त्यो चाहिँ प्रश्न है मेरोबाट। त्यही त अब अन्तरिम सरकार त यो केवल कति 5-6 महिनाको लागि त हो। 5-6 महिनापछि उहाँ के प्रधानमन्त्रीको लागि उठ्नु सक्नुहुन्न थियो र? यो त सिधै तपाईँको पदको लागि लोभी नै भयो नि त, त्यो पद लोभी नै भयो, पद लोभी नै देखियो।
उहाँको पार्टी कस्तो हुन्छ जस्तो, ग्रोइङ कतिको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँले पार्टी चाहिँ खोल्नु भएछ, तर अब ठिकै छ, उहाँ अब प्रधानमन्त्री नै हुनुहुन्छ कि अब हाँसोको पात्र भएर जानुहुन्छ, त्यो चाहिँ अब आउने दिनहरूमा देख्नु पाइहालिन्छ।
तपाईँहरूमाथि अन्तिम एउटा प्रतिप्रश्न छ होइन सर, कमेन्ट हेर्नु भएको छ?
हजुर
तपाईँहरूलाई गाली मात्रै आएको छ, अनि जनता त तपाईँहरूको पक्षमा छँदै छैन, यिनीहरू चाहिँ भ्रष्टाचारी भनेर प्रमाणित भइसक्यो भनिरहेको छ कि तपाईँहरूलाई।
अब त्यो भनेको अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हर्कजीकै हर्क साम्पाङ रेभुलेसनकै अब 10-12वटा आइडी छ, अब त्यस्तो त खटाउनु भएको होला उहाँहरूले। अब भए जति त्यो कमेन्टमा आउनेहरू धरानको कोही पनि होइन, सबै त्यो खाडी नभनौँ अब बाहिर बस्नेहरू, कोही अब धरानदेखि बाहिरकाहरू सबै त्यो राईहरू धेरै जस्तो राईहरू देखिन्छ कमेन्टमा। मेरो अब बाबाले मलाई दिएको संस्कारमा चाहिँ त्यो नचिनेको मान्छेलाई होइन, कहिले नभेटेको मान्छे, कहिले नदेखेको मान्छे र त्यो अवस्था नबुझिकन चाहिँ त्यो नाना थरी गाली दिने चाहिँ मेरो संस्कारमा छैन।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा त्यही भन्छु, यो निर्देशन गर्ने सबैजनालाई चाहिँ कारबाही होस्। हर्क साम्पाङजीको पनि अब संलग्नता देख्यो भने अब मेयर भनेर त्यो अब छोड्ने कुरा भएन, उहाँलाई पनि कानुनी रूपमा ल्याउनै पर्छ कानुनी दायरामा। त्यही हो मेरो अपिल। हजुर हस्।
हस्, धन्यवाद।